नमस्कार दर्शकवृन्द, एसके लाइभमा म केशर मोक्तान यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदछु। चिया उद्योगपछि पहाडको दोस्रो बृहत सिन्कोना उद्योग पनि आजदेखि खोलेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण 23 मार्चदेखि लकडाउनमा बसेको सिन्कोना बगान आज खोलेको छ र आज बिहान घन्टी लागेर नै यस सम्पूर्ण रूपले गन्ती घरमा श्रमिकहरू भेला भएको थियो भने आज 25% श्रमिकहरूलाई मात्र सिन्कोना बगान व्यवस्थापनबाट काम लगाएको छ भने भोलिदेखि बेगन्ती नै 25% श्रमिकहरूलाई काम लगाउने जानकारी सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेले जनाएका छन्। गरी हिमालयन प्लान्टेसन वर्कर्स युनियन नेता अनि Darjeeling Terai Dooars plantation labour union नेताले पनि सिन्कोना बगानमा जाने 25% जुन श्रमिकहरू छ उनीहरूलाई ग्लोभ्स साथै सेनिटाइजरको पनि व्यवस्था गरिदिनु पर्ने माग सिन्कोना बगान व्यवस्थापनसँग गरेको छ। र तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम इन्द्रबहादुर महरा, लाब्दा डिभिजन।
डेजिग्नेसन?
अहिले हाल चपरासी हो, तर गेनम्यान इन्चार्ज चलाउँदैछु अहिले हालमा।
गेनमेन है। र आज हामी समक्ष हुनुहुन्छ गेनमेन इन्चार्ज इन्द्रबहादुर मोरा। र आजदेखि तपाईँको जुन कोभिड-19 महामारीले आजदेखि कोभिड-19को महामारीमा पनि आजदेखि सिन्कोना बगान खोलियो भन्ने कुराहरू छ है, र कस्तो प्रकारले खोलिएको र तपाईँलाई यसबारे के इन्फर्मेसन छ अलिकति बताइदिनुहुन्छ कि?
हजुर, यसबारे चाहिँ हामीलाई अब म्यानेजर साहबबाट अलिकति बिग्रेको खेतीहरूमा मध्ये चाहिँ हामीले अलिकति ध्यान लगाउनु पर्ने, जस्तो अलिकति हाम्रो अब खाने भाँडो यही हो। यसैले गर्दाखेरि हामीले अब आफ्नो खाने भाँडोलाई अलिकति सम्हाल्ने कोसिस गरेको मात्र हौँ। हामीले आफ्नो उयो सामाजिक दूरत्व राखेर नै हामीले काम गर्ने कोसिस गरिरहेका छौँ र आजदेखि हामीले अलिकति ग्रुपमा नलगाएर फाल्टा फाल्टै तरिकाले एकार्कामा मुठभेड नहुने हिसाबले हामीले काम लगाएका छौँ। यति मात्र हो।
कति जस्तो प्रतिशत जस्तो श्रमिकहरूलाई चाहिँ आज तपाईँहरूले काम लगाउनु भएको छ?
हामीलाई एउटा आदेश अनुसार 25% चाहिँ हामीले एउटा नर्सरीमाथि मात्रै आज लगानी गरिरहेका छौँ मान्छे।
अरूलाई चाहिँ पालो पालो गरेर लाउनुहुन्छ?
हजुर, पालै पालो गरेर हामी दैनन्दिन हामी अब एकार्कामा पालो गर्दै लगाउने हामीले कोसिस गरिरहेका छौँ अनि त्यही अर्डर अनुसार चाहिँ हामीले काम गर्दैछौँ। अब एकार्कामा मुठभेड नहुने हिसाबले टाढो बसेर करिबन एक चौडाको हिसाबले 12 फुटको हिसाबमा हामीले मान्छे राखेर काम लगाउने। अहिले कोभिड-19को एउटा डरले पनि हामीले यो उयो सामाजिक दूरत्व राखेर काम गर्ने कोसिस गरिरहेका छौँ र यही प्रकारले नै हामीले बैदारहरू खटाएर हामीले पठाइदिएका छौँ बगानमा।
हुनुहुन्छ भूतपूर्व विधायक एनबी छेत्री अनि हिमालयन प्लान्टेसन वर्कर्स युनियन गोरामुमोका हाम्रा नेता एनबी छेत्री, र तपाईँलाई हामी दुई शब्द राख्ने गइरहेछौँ र हाम्रो च्यानलमा तपाईँलाई प्रथम स्वागत गर्दछु। र सर, जुन आजदेखि आज देशभरि नै कोभिड-19को कारण देश लकडाउन छ र पनि सरकारले नै कतिवटा डिपार्टमेन्टहरू खोल्ने आदेश जारी गरेको कारण र हिजो मात्रै जिटिएले सिन्कोना बगान पनि जिटिएको अन्डरमा रहेको कारण हिजो मात्र सिन्कोना बगान पनि 25% खोलेर काम लाउने एउटा अधिसूचना जारी गरेर आजदेखि काममा लागि थाहा पाइयो। तर आज हामी त्यहाँ जाँदाखेरि कतिवटा फिल्डमा कतिवटा तपाईँको वर्कर्सहरूले केही पनि नलगाई काम गरिरहेको देखियो है। र यस विषयमा तपाईँ एसपिडब्ल्यूको पक्षबाट सरकारलाई के भन्न चाहनुहुन्छ र तपाईँहरू आगामी दिनमा यस विषयमा के गर्नुहुन्छ? यो एउटा श्रमिकको एउटा नेताको हैसियतमा तपाईँ के गर्नु सक्नुहुन्छ र एसपिडब्ल्यूको पक्षबाट के भन्न चाहनुहुन्छ?
आज अब कोरोना भाइरसले विश्व नै आतङ्कित बनाइराखेको छ। हुन त अब हाम्रो इलाकामा चाहिँ कोरोना भाइरसको प्रकोप देखिएको छैन। दार्जिलिङ जिल्ला नै अब अहिले ओरेन्ज ग्रेडमा परेको छ। त्यसले गर्दा गभर्मेन्ट अफ इन्डियाले पनि अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले पनि अब स्केलिटन को रूपमा अफिसहरू खोल्नु, अफिसको कामहरू गर्नु, म्यानुफ्याक्चरिङ युनिटहरू पनि खोल्नु, कतिवटा यो हर्टिकल्चरहरू पनि खोल्नु भनेर भनेकोले गर्दाखेरि, 100 दिने पनि खोल्नु भनेर भनेकोले गर्दाखेरि खोलिएको होला। तर अब कोरोना भाइरसको प्रकोप चाहिँ अब जारी छ। कुनै पनि दिन यो कोरोना भाइरस फेरि यतातिर सङ्क्रमण भएर बढेर जानु सक्छ। त्यसले गर्दाखेरि ठिकै छ। अब त्यो अहिले हाललाई बगान आंशिक रूपमा खोल्ने भन्ने जिटिएले नीति लिएकोमा मेरो भन्नु त्यस्तो विशेष केही छैन। तर यो बगानको श्रमिकहरूलाई मास्कहरूको व्यवस्था, सेनिटाइजरहरूको व्यवस्था चाहिँ जिटिएले अगावैबाट गरेर काम लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यसो हो भने चाहिँ एउटा प्रिकसन को रूपमा त्यसलाई अब हाम्रो मान्छेलाई पछाडि कतिवटा कुरा सुविधा हुन्छ होला।
अनि सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्नुपर्छ। यो चाहिँ अब डिपार्टमेन्टले, सिन्कोना डिपार्टमेन्टले याद गरेरै राख्नुपर्छ। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ अनि यो मास्क पूर्ण रूपमा लगाइदिएको हुनुपर्छ। प्रोभाइड दिन कोरोना भाइरसको प्रकोप यहाँ बढेर नजाला भनेर भन्न सकिँदैन। अनि अब सिन्कोना डाइरेक्टर सायद हिजोदेखि अफिसमा आउनुभयो होला। यो कुराहरू सिन्कोना डाइरेक्टरलाई हाम्रो तर्फबाट, युनियनको तर्फबाट हामी जानकारी गराउनेछौँ। यो माग पनि हामी राख्नेछौँ।
हुन्छ, हाम्रा रम्बी बिच कमानका हाम्रा गेटम्यान महोदय, हाम्रा मदन राई, र तपाईँलाई हामी हाम्रो च्यानलमा स्वागत गर्दछौँ। र जुन कोभिड-19 जुन रोग छ, रोगको सङ्क्रमणपछि आज 21 मार्चदेखि आज जुन लकडाउन थियो र आज पनि देशमा लकडाउन चलिरहेको छ, तर यस्तो परिस्थितिमा पनि अब सिन्कोना बगान कतिवटा समस्याको कारण हिजोदेखि जिटिएले एउटा सभा डाकेर आजदेखि कमान खोल्ने बारे निर्णय लिएको छ। र तपाईँ एउटा कमानको एउटा गेटम्यान भएकोले गर्दाखेरि तपाईँले कस्तो प्रकारले आज कमान खुलाउनु भयो, यो अलिकति हाम्रो च्यानललाई जानकारी दिनुहुन्छ कि?
हजुर, यो म जानकारी मिडियालाई दिँदैछु र हिजो मात्रै हामीलाई यो मोबाइलको माध्यमबाट म्यानेजरबाट हामीलाई फोन भयो। फोन भएकोमा प्रकारले हामीलाई उहाँको मुखबाट नै भोलिदेखि हाम्रो यो काम सुरु गर्नु, कमान खोल्नु, तर 20% मान्छेलाई लेबरलाई काम लाउनु भन्ने एउटा आदेश भएको कारणले गर्दा र आजदेखि हामीले यो काम सुरु गरेको छौँ। र हामीले सोसियल डिस्टेन्समै राखेर हामीले सबै लेबरहरूलाई सचेत गराएर नै आजदेखि हामीले काम सुरु गरेको छौँ।
कि घन्टी लागेर नै आजदेखि काम सुरु भयो, घन्टी लागेर नै?
एकदमै उहाँहरूले नै भोलिदेखि घन्टी लाउने पनि आदेश दिनुभएको थियो र त्यो घन्टी लाउने जुन चौकीदारलाई पनि मैले हिजो नै मोबाइलको माध्यमबाट उहाँलाई घन्टी लाउनु भनेर मैले आदेश गरेर आजदेखि घन्टी पनि सदा सदा जस्तो थियो त्यस्तै प्रकारले घन्टी लागेको छ।
हजुर, र जुन अहिले कोभिड-19 रोग छ है, यसले त चारैतिर ग्रस्त छ र के यसको लागि कमानमा के फेसिलिटी जस्तै मास्कहरूको के यस्तो के सुविधाहरू गरिएको छ अहिलेसम्म
अहिलेसम्म चाहिँ त्यो मास्कहरूको यो जुन चाहिँ कोभिड-19को यो जुन चाहिँ सङ्क्रमित यो
रोगको लागि भनौँ
रोगको लागि चाहिँ कुनै पनि डिपार्टमेन्टले हामीलाई यो मास्कको यो पन्जाको कुनै पनि प्रावधानहरू केही पनि बन्दोबस्त गरेको छैन र हामीले त्यही नगरेको गरिरहेको छैन र हामीले र पनि डिपार्टमेन्टको आदेशअनुसार आज हामीले यसरी काम चाहिँ चलाइरहेको छौँ।
राख्नु भएको छ?
र आज हामीले यस्तो प्रकारले काम लाग्यौँ कि एउटा सोसियल डिस्टेन्सकै आधारमा 25%लाई चाहिँ यसरी काम लाग्छौँ र आज हामीले 25%लाई हामी यसरी काम लगाइरहेको छौँ र भोलि फेरि यसरी नै रोटेसन गरेर 20%लाई नै हामी काम लाउने चाहिँ एउटा मेरो स्टाफहरूसँग सबैसँग सल्लाह यही दिएर चाहिँ हामीले काम लगाइरहेको छौँ।
हुन्छ, धन्यवाद। हाम्रो च्यानलमा स्वागत छ है। तपाईँको शुभ नाम के हो?
रामप्रसाद गुरुङ।
हजुर, तपाईँ सिन्कोना बगानको मजदुर है।
मजदुर हो। हजुर,
र आज जुन तपाईँहरू आज दिन काममा हिँड्नुभयो नि, अहिले पनि अब देश त लकडाउनमै छ, तर अब हिजो जिटिएले चाहिँ एउटा के अरे तपाईँको एउटा नियम बनाएर आज दिन काममा सिन्कोना बगान खोल्ने भन्ने कुरा सुनिँदैछ है। यसो तपाईँलाई कस्तो प्रकारले काममा अराए आज, यो बारेकै जानकारी दिनुहोस् न।
हामीलाई चाहिँ यस्तो प्रकारले गर्यो कि जुन बगानमा काम गर्नु भनेर हिजै मात्रै हामीले सूचना पायौँ र यसोस्ले गर्दाखेरि हामीलाई गन्तीमा जाँदाखेरि हामीलाई हेड चौकीदारहरूलाई हामी त अब के अरे ऊ फरेस्ट गार्ड पनि हो, त्यसले गर्दा हामीलाई के अरे एक नम्बर चाहिँ हामीले हेड चौकीदारलाई नै हामी सल्लाह लिन्छौँ र ग्याङम्यान महोदयले पनि भन्नुभयो ठिकै छ, हामी 25%ले चाहिँ हामी मान्छेलाई काम लाउनुपर्छ, किनभने यहाँको अवस्था छ, हामी अलिक टाढा बसेर गर्नुपर्छ काम भन्ने खालको चाहिँ उहाँहरूले सुझाउ दिनुभएको छ र सबैलाई चाहिँ होइन र त्यसले के टर्न रोटी के अरे टर्न बाई टर्न रोटेसनको आधारमा चाहिँ त्यो काम गर्दैछौँ।
हजुर, रोटेसनमा। हजुर, र तपाईँले सोसियल डिस्टेन्स राखेर काम गर्नुहुँदैछ।
हजुर हजुर,
हजुर, र जसरी आजदेखि काम त सुरु भयो है सिन्कोना बगानमा, तर गभर्मेन्टको तर्फबाट जस्तो कोभिड-19 त आज देशको महामारी जस्तो सङ्क्रमण रोग छ, कसैले कसैलाई शरीरबाट पनि सर्न सक्छ भने है, हुन त आजसम्म मङ्पुमा त्यस्तो केस छैन, मङ्पु मात्र होइन सिन्कोना प्लान्टेसनमा त्यस्तो केस छैन, तरै पनि अब तपाईँहरूलाई सरकारी पक्षबाट कुनै मास्क सेनिटाइजरहरू त्यस्तो केही दिएको छ अहिलेसम्म?
त्यो चाहिँ अब हामीले प्रायः नै भेटेको छौँ नै, किनभने अस्ति चाहिँ
या अहिले जुन तपाईँले लगाइराख्नु भएको छ मास्क तपाईँ आफै लिनुभएको
होइन, यो मैले लिएको, यो चाहिँ अस्ति हामीलाई यहाँ एउटा भाइले यहाँ हामीलाई एकजनाले मलाई चाहिँ दिइराखिदियो है, त्यसले गर्दा चाहिँ अरूले चाहिँ पाएको छैन त्यसले।
वितरण गर्दाखेरि? हजुर, अहिलेसम्म कसैलाई पनि सिन्कोना बगानबाट मास्क सेनिटाइजर दिएको छैन आज जुन काम गर्नुभएको छ त्यसको
हजुर, त्यो चाहिँ अब त्यति साह्रो मैले चाहिँ थाहा छैन यो कुरोको चाहिँ त्यति।
दिएको छैन है।
हजुर।
विगत 19 अप्रेलको दिन दार्जिलिङ मुन्डा बाँसघारी निवासी अर्पण सिन्हा, जो धेरै वर्ष अगाडि अर्थात् 3-4 वर्ष अगाडि दुबईको एउटा इजात asset management Arkan security solution भन्ने कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो सेक्युरिटीको हिसाबले। उहाँको देहान्त भएको खबर 19 तारिक अप्रेलको दिन घर परिवारले उहाँको त्यहाँ सम्बन्धित साथीभाइले खबर गरे। यो अति मर्माहित घटना अनि उहाँको मृत्युको कारण चाहिँ कोरोना भाइरसले मृत्यु भएको भन्ने खबर दिएका थिए। केही दिन अगाडि उहाँलाई यसको लक्षणहरू प्राप्त भएर डाक्टरकोमा गएका थिए अरे र त्यहाँ जाँदाखेरि त्यस्तो केही होइन, यो फ्लू मात्रै हो भन्ने पहिले खबर गरेछन्। तर पछाडि निकै अलिक चर्को हुँदाखेरि गएर हस्पिटल भर्ती हुँदाखेरि यो पोजिटिभ रिपोर्ट आयो र केही दिन मात्रै हस्पिटलमा बस्दा उहाँको देहान्त भएको खबर उहाँको साथीभाइले प्राप्त गरे। अब यो अति मर्माहित घटना र हामी आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट यो घटना, दुखित घटनाप्रति संवेदना प्रकट गर्दै उहाँको परिवारलाई परिवारप्रति सहने शक्ति प्रदान गरोस् भनेर हामी उहाँहरूप्रति संवेदना प्रकट गर्दछौँ। र यो जुन घटना भयो, यो विश्वव्यापी महामारी आज संसारको हरेक कुनामा नै यो घटनाले अहिले हामीलाई हेर्दाखेरि यस्तो लाग्छ, यो दुईवटा जुन विश्वयुद्ध भए त्यो पछाडिको यो अहिलेको घटना, अहिलेको जुन विश्वव्यापी एउटा महामारी छ, यसले संसारको धेरै भागमा धेरै जनसङ्ख्यालाई क्षति पुर्याउँदैछ, मृत्यु हुँदैछ। आज लाखौँको सङ्ख्यामा मृत्यु हुँदैछ अनि लाखौँको सङ्ख्यामा यो रोगले जडित पार्दैछ मानिसलाई। यसको निम्ति संसारका वैज्ञानिकहरूले धेरै प्रयास गर्दैछन्, यसलाई कसरी चाहिँ है यसको दबाई निकाल्ने, यसलाई कसरी हराउने भन्ने यो विश्वव्यापी नै एउटा सबै एकजुट भएर काम गर्दैछन्। र भारत देशमा पनि हामी चाहन्छौँ कुनै धर्म विशेष, कुनै जाति विशेषलाई को नगरिकन सबै सम्पूर्ण भारत देशव्यापी भारत देशका जनताले यो रोगलाई हराउनु परेको छ आज। र सबै एकजुट भएर यहाँ सरकारद्वारा निर्देशित जति पनि बन्द पालन गर्ने निर्देशन गरिएको छ, त्यो निर्देशनलाई पालन गरेर आज हामी एकजुट भएर यो उसलाई हराउनु पर्छ। र यसमा अब हामीले जुन प्रथम मृत्यु भएको खबर आज हामीले प्राप्त गऱ्यौँ कम्पनीबाट, हिजो मात्रै एउटा उहाँलाई कन्फर्मेसन अर्थात् एउटा चिठी आयो, डेथ सर्टिफिकेट आयो। तर त्यो डेथ सर्टिफिकेटमा दुःखको कुरा चाहिँ कारण के हो, के भएर मृत्यु भएको त्यसको उल्लेख गरिएको छैन। र यो उल्लेख गर्नुपर्ने विषय हो, किनभने भोलि कुनै पनि समस्या आइपर्दाखेरि त्यसलाई अब त्यो चाहिन्छ कारण है। र यसको निम्ति हामीले हाम्रो माननीय सांसद राजु विष्टसित कुराकानी गरेका छौँ। उहाँले यो बारेमा हाई लेभलमा कुरा गर्ने, मिनिस्ट्रीसित जोगाजोग गर्ने गरिसक्नु भएको पनि खबर प्राप्त भएको छ र यसलाई अब कसरी हुन्छ यो निकाल्नुपर्छ र हामी बङ्गाल सरकार र हाम्रो दार्जिलिङका स्थानीय प्रशासन जिटिए मार्फत पनि यसलाई लिएर कसरी चाहिँ अब सर्टिफिकेट प्राप्त गर्न सकिन्छ, उहाँले पाउने कतिवटा सहुलियतहरू थिए, तलब तनखाहरू कति बाँकी थियो, के थियो है, किनभने उहाँले काम गरेको ड्युटी आवरमा नै उहाँको मृत्यु भएको, कार्यरत रहँदा रहँदै नै उहाँ हस्पिटल जोइन गर्नुभएको र यो बारेमा अब कसरी त्यहाँको कम्पनीले कुन तरिकाको सहयोग दिन्छ यो बारेमा स्थानीय प्रशासन, हाम्रो राज्य सरकार र केन्द्र सरकार मार्फत यसलाई खोजबिन गरेर यसको समस्या समाधान गरिदिने हामी सबैसित आवेदन गर्छौँ र क्रामाक्पा अति दुखित हुँदै परिवारलाई संवेदना प्रकट गर्न चाहन्छौँ।
त्यसो गर्दाखेरि जेएससी चेयरम्यानहरूको चान्स पनि हुन्छ।
दुबईमा 36 वर्षको केटा मरेछ है।